जुङ्गा कस्तो छ अरे दाइ?
मेरो त ए उसको ओठै छोपिएर पुरै ढाकिएर हेर न।
अँ
तिमीहरू कालो मान्छेहरू गोरो बन्न आएको हो पार्लरमा। Hello guys, welcome to our YouTube channel. हामी चाहिँ फेरि पनि नयाँ कन्टेन्ट लिएर आइसकेको छौँ साथीहरू। आज चाहिँ हजुरहरूलाई हामीले के देखाउँदैछौँ भने हाम्रो चाहिँ यहाँनिर बसको बुढी साउनीले अर्को एउटा पार्लर खोल्नु भएको छ क्या यहीँनिर, यहीँ नजिकै रेस्टुरेन्टको नजिकै। 5 मिनट मात्र लाग्छ, रेस्टुरेन्टदेखि 5 मिनट मात्र लाग्छ। नयाँ पार्लर खोल्नु भएको छ, त्यहाँ चाहिँ सबै थोक मेनिक्योर, पेडिक्योर, वाक्स, फेसियल अनि के के हुन्छ अरू, nail extension, hair cut, colour, केटीको केटाको लागि अनि मसाजहरू सबै छ क्या त्यहाँनिर। सबै ठुलो खोल्नु भएको छ, सबै सुविधा भएको। अनि आज चाहिँ ओपनिङ हो, अनि हामीलाई पनि बोलाउनु भएको थियो, अनि हामी पनि जाँदैछौँ ओपनिङको लागि। हजुरहरूलाई देखाउँछौँ हामी त्यहाँको डेकोरेसनहरू यताउतिहरू। यो रेस्टुरेन्टदेखिको 5 मिनट पनि लाग्दैन होइन। जस चाइनिज सबैजना कामदारहरू पनि साउनीले चाहिँ होइन 6-7 जना राख्नु भएको छ फाल्टो फाल्टै उयसको। अनि सबै चाइनिजहरू छ, अनि यहाँको पोर्तुगिज पनि छ काम गर्ने मान्छेहरू चाहिँ। जे होस् उनीहरू पुरै एक्सपिरियन्सवाला भन्नुभएको छ, साउनीले चाहिँ एक्सपिरियन्सवाला छ भनेर भन्नुभएको छ। हामी त अस्ति पनि आएको थियौँ, फेरि पनि अहिले नयाँ डेकोरेसन लिइसकेको छ नि त, त्यही भएर नयाँ डेकोरेसन पनि देखाउनु छौँ हामी हजुरहरूलाई। यहाँ आइसकेको छ, हिँड्नुहोस्। हामी यहाँनिर 5 मिनट पनि लागेन यहाँ आइपुग्नुलाई। यहीँ हो, यहाँ छ हेयर स्यालोन। हाम्रो साउनीमा मालिकनी भएर बसिरह यी डेकोरेसनहरू। वा वा, सबै यतातिर पनि काम गर्ने मान्छेहरू रहेछ। यता चाहिँ फेसियलको होला, त्यता चाहिँ उयसको होला, हेयर वासहरूको रहेछ। कता कता छ। यहाँ चाहिँ नेलको छ, यता चाहिँ नङको रहेछ होइन। यहाँ चाहिँ
हेर्न सक्नुहुन्छ कि यहाँ कति छ प्राइस यहाँनिर भनेर, हेयर कटकोदेखि लिएर सबैको प्राइस चाहिँ यहाँनिर।
यहाँनिर साथीहरू, यहाँ केटाहरू पनि आइसक्यो कपाल काट्नलाई। हेलो, कपाल काट्न आयो साउनीकोमा।
Yes, how are you? Hello, होला, नमस्ते हजुर।
कपाल काट्न के हो तिमी चाहिँ? के हो, कालो मान्छे गोरो बन्न आएको? कालो मान्छे गोरो बन्न आएको हो पार्लरमा, साउनीको पार्लरमा। केटाहरू पनि आइसकेको छ हाम्रो त्यो रेस्टुरेन्टबाट कपाल काट्नलाई।
त्यो चाहिँ के गराउनु भएको अरे?
म यो दारी जुङ्गा मिलाउन आएको भनेर भन्न पनि कपाल अर्को हप्ता नोताई मार्कसमा अब उत्रो सिमाना।
अनि कपाल चाहिँ नकाट्ने त, लामो कपाल एक टुप्पी चाहिँ काट्नु पर्यो त नि।
त्यहाँ हिरो भएर बसिरहेको त्यहाँ कपाल काट्नलाई।
उहाँनिर उहाँ रेडी भएर बसिसक्यो।
यो चाहिँ कहाँ लाइभ चाहिँ कहाँ गइरहेको यो कुन इन्टरनेसनलबाट?
अनि भोलि युट्युबमा जान्छ दाइ। अनिल दाइ चाहिँ के गराउनु भएको? अनिल दाइ
देखिनुहोस् त्यहाँ भुत जस्तो कपाल, कक्रोचको जस्तो कपाल छ त्यहाँ।
मलाई त्यहाँनिर अब यहाँ लाग्छ।
उयो साउनी नै आइछ त है।
म रिबन काट्न आएको बहिनी, रिबन काट्ने आएको।
हाम्रो साउनीको हजुर साउनीको छोरो र
साउनी यहाँ छ, साउनीको बच्चा उहाँ छ, हाम्रो अर्को साउनी आइसक्नु भइसक्यो यहाँ।
कति राम्रो छ यो त। अनि आज हाम्रो यो ओपनिङ भएको हुनाले हाम्रो यहाँनिर उयो छ है, के भन्छ यसलाई, यो जेसुकै आज ओपनिङमा दिन्छ नि त होइन, यस्तै यस्तै। आज मेरो दिदीले पनि फेसियल गर्ने अरे, I don't know कस्तो हुन्छ यसको लुक्स हेरौँ यता कतिको चेन्ज आउँदो रहेछ हेरौँ त। अनुहार त यस्तो यस्तो छ, दागहरू छैन नि छ।
साथीहरू आउनुहोस् आउनुहोस् आउनुहोस्, साउनीको पार्लरमा आउनुहोस्। साउनीले चाहिँ नेल आर्ट, यो थ्रेडिङ, यो नक्कली हो, नक्कली यो कपाल काटिदिने, कलर गरिदिने, अनि मसाज, साथीहरू मसाज पनि छ है, मसाज, अनि फेसियल, नेल एक्सटेन्सन, के कपाल, केटाहरूको कपाल काट्ने सबै छ। आउनुहोस् है आउनुहोस् यहाँनिर सबै।
हाम्रो यहाँनिर सुभाषको हेयरकट स्टार्ट भइसकेको छ।
कति पैसा आयो अहिलेसम्म?
के
कति पैसा आयो बुझ्ने?
लगभग अब
आउँदैछ नि।
ओइ तिमीहरू कालो मान्छेहरू गोरो बन्न आएको हो पार्लरमा।
म
यो अरू कुरो त्यस्तो होइन, यो तरुनीले कपाल काट्छ भनेर यहाँ आएको हामी त।
मलाई त त्यहाँ रिबन काट्न बोलाएको हो।
हो केटीले
यहाँ ठुलो ऐना छ, साथीहरू हेरौँ न ऐनामा।
छोटी यहाँ बस, यहाँ बस।
चाँडो बोलाएको थियो।
अब हेरौँ है त, झन् यहाँ मुख धोएर आइरहेको थियो, कतिको चाहिँ राम्रो बनाइदिँदो रहेछ, मजाले मुख धोएर आयो।
अनि यो त खतरा चाहिँ खतरै काट्छ जस्तो छ यार, मिलाइसक्यो, लाइन लाइन बनाइसक्यो,
आज बेलुका अब नचिने नि हो,
रहेछ है यसले,
मिलाइदिइसक्यो।
दामी बनाइदिँदो रहेछ।
सुभाष कस्तो महसुस हुँदैछ?
म चाहिँ अलिक वरिष्ठ नै हो बहिनी, त्यही भएर म चाहिँ कोचिङ पर्छु।
ए सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू कपाल काट्नु यहाँ आउनु साउनीकोमा।
म चाहिँ अलिक वरिष्ठ नै पर्छु।
यो के हो? ये नाम के हो यो सलनको, हेयर सलन?
के कहाँ खोइ नाम त साथीको सोधेकै छुइनँ यार मैले त।
उयो माथि देखिन यस्तो के हो? ये यही सलनमा आउनुहोस् गाइजहरू।
यही होला नि, के थाहा त अब। यही चाइनिजै
यार यार हो यार त होला त्यो।
नेल बनाउने चाहिँ पोर्तुगिज रहेछ, अनि त्यो हेयर वासहरू गरिदिने, मसाजहरू गरिदिने नि पोर्तुगिज रहेछ होइन। अनि फेसियल गरिदिने अनि के के गर्ने चाहिँ अर्को मसाज गर्ने चाहिँ चाइनिज केटी रहेछ। यहाँनिर दुई तिनजना देखिरहेको थिएँ।
ब्राजिलियन पोर्तुगिज फेसवास गर्ने चाइनिज।
सुभाष, सुभाष त फेरि ह्यान्डसम भइहाल्यो अब त, कालो मान्छे गोरो भइहाल्यो फेरि। उहाँ त सरसफाइ गर्नेवाला चाहिँ उहाँ हुनुहुँदो रहेछ हौ।
आम्मामा सुभाषको कपाल यति धेरै रहेछ यार।
यहीँको मान्छेलाई सरसफाइ गर्ने राखेको छ यार, कति पैसा दियो होला बरु हाम्रो राख्नु नि।
मेरो त्यति चाहिँ निस्किन्छ होला कपाल काट्यो भने।
रेलै छैन, काम गर्ने मान्छे 8-9 जना राखेको छ त। अनि कति कमाउँछ होला महिनामा साउनीले यहाँ पैसा?
प्र्याक्टिकल अब हुँदैछ बिस्तारै थाहा हुन्छ।
यो पनि डुबाउ, मलाई त्यस्तै भन्न आँटेको थियो, यो पनि लसमा जान्छ जस्तो लागिरह।
त्यस काम टाइम पास हो कि पहिले पनौती नभए त्यसपछि दोइस
साथीहरू अहिले चाहिँ अनिलको कपाल कक्रोचको जस्तो छ होइन, एकछिनमा कस्तो हुन्छ।
अब यो हेयरस्टाइल कस्तो हुन्छ अब टर्न ब्याकमा हेर्न सक्नुहुन्छ तपाईँ साथीहरू।
Depois for the ultimo.
गरिसकेपछि साथीहरू यहाँनिर हेयर वास पनि हुने रहेछ है। त्यसपछि पुरै मालिस
छैन होइन, हावा कुरा नगर।
ओ यत्तिकै स्टार्टिङ हुँदैछ है दाइ, हेर्न सक्नुहुन्छ।
राख्दै भएको
गुड फिलिङ्स आउँदैछ छैन दाइ?
डर लागिरहेछ हौ मलाई त, पहिलोचोटि कपाल काट्दा पनि डर लागिरहेछ।
पहिलोचोटि होला किन तपाईँले पहिलोचोटि काट्नु भएको र कपाल हावामा उडिनु हो फेरि? ए यहाँ चाहिँ
आज नुहाएको रे झन् चाया निकालेर आएछ।
है जुङ्गा कस्तो छ अरे दाइ?
मेरो त ए उसको ओठै छोपिएर पुरै ढाकिएर हेर नि त, माथिल्लो ओठै देखिया छैन।
अँ
अनि
त्यत्रो जुङ्गा छ है दाइ, खोइ हेर न एकचोटि।
ओ my
Subhash खै त हेर सुभाष, बा हेर्छ त बा, अनि हेर्छ त नि, बाफ्रे बाफ्रे लु भयो अब यति
भाइ आज बाटोतिर नहेर है तिमी, केटीहरू
Thank you so much,
भएछ।
आज बाटोतिर हिँड्नु नहिँड्नु
Cenoura.
अलिक फेरि भन्नु गएर।
होला कि मान्छे ढल्छ फेरि।
Cenoura, obrigado. Obrigado.
ल ह्यान्डसम देख्यो, ह्यान्डसम दाइ पनि उहाँ ह्यान्डसम हुँदै हुन्छ।
अब आज बाटोतिर चाहिँ धेरै नहिँड्नु होइन, केटीहरू ढल्छ फेरि बाटोतिर नहिँड है भाइ धेरै।
ह्यान्डसम देख्नु भएन नि त, बाफ्रे बाफ्रे बाफ्रे। अनि
अलिक माइस काट्नुपर्छ।
बिफोर र आफ्टर हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू यहाँनिर।
यो जग्गा चाहिँ अलिकति माइस काट्नु पर्थ्यो नि त अनि।
अब हाम्रो दाइको टर्न।
ओ त्यो टर्न चाहिँ कहिले आउँछ खोइ? ऊ कपाल काट्ने मान्छे चाहिँ ब्राजिलियन हो। मार्टिना हौ, मार्टिना।
Ele não tava conhecendo.
खोइ अगोरा मार्टिना, ओपा मार्टिना।
यत्री माटोले।
मार्टिना।
हो मार्टिना कति राम्रो देख्यो त नि। ओहो अहिले यता हेर्दा अनुहार कतिको चेन्ज आउँदो रहेछ। यस्तै अनुहार चाहिँ भने अन्त यो दिदीको स्टार्ट भयो। खुट्टा फ्याँक्ने किन राखेको यसरी? हो त्यसरी हो। दाइको नि स्टार्ट भइसक्यो कपाल लामो। दाइ टुप्पी पनि काट्नु होला।
Tava pronto.
बाहुनको छोरी टुप्पी काट्नुहुन्न।
Eu não posso resolver isso agora também, eu vou saber agora.
कस्तो फिलिङ्स आउँदैछ त दाइ कपाल हेयर स्टाइल?
फिलिङ्स त अब कपाल काट्दा मजा आइरहेको छ, Handsome हुन्छु कि भन्ने लागिरहेको है।
Agora não.
ह्यान्डसम हुन्छ कि जस्तो लागिरहेछ। हुनुहुन्छ होला पक्कै पनि। कस्तो फिल हुँदैछ त?
हाम्रो त एकदम कस्तो आनन्द आएको आज
अहिले त कस्तो आनन्द आइरहेको छ हौ।
काममा गइँदैन, आज अब यत्तिकै ढोर बस्छ।
ल ल निदाउँदै गर्नु होला, रिल्याक्स हुनु होला है।
पानी तातो छ नि, त्यो त हुँदैन त। कुन चाहिँ प्रोसेस हो साथीहरू, हेर्नु सक्नु तपाईँहरू। सिलिङ पानी गरेर ल ह्यान्डसम देख्नु, साइड लुक्स, ब्याक लुक्स होइन त, ह्यान्डसम देख्नु साँच्ची हो, खतरा खुसी हुनुभयो नि होइन?
भएन तिम्रो अब यहाँ भ्लग।
खुसी। अनि दुईजना आइसक्नु भयो, दुईजना ह्यान्डसम ह्यान्डसम भन्छ उहाँले डिफ्रेन्ट डिफ्रेन्ट ह्यान्डसम। वाउ, अर्को दाइ खोइ म तिमी अर्को दाइलाई पनि फाइनल टचअप हुँदैछ। एक तल घोपेर देखाउनु हेयरस्टाइल कसले काट्यो, कपाल कसले बाँधेको दाइ?
यो त यसो गर्दा काटेको है, हाम्रो ब्राजिलियन
ब्राजिलियन सुटीले
ओहो, ब्राजिलियन सुद्धिले बाँधिदियो, बाँधिदियो भनेर
यो चाहिँ काट्यो।
अर्को त्यहाँ छ
आफूले डिमान्ड गरेर कि त्यतिकै बाँधिदियो आफूले।
अनि आफै गर्छै भन्दै थियो, ल गरिदियो।
ओहो, तिनजना लाइनै बस्नु त कपाल काट्नेहरू, कपाल काट्ने तिनजना कता लाइनै बस्नु त कपाल काट्ने एकजना यहाँ फर्स्टमा हुन्छ, सेकेन्डमा अलिक दाइ हुन्छ, नेवार होइन, आजको नेवार लुक होइन।
सिसिपी राखेको बेला बेला यसो ल्याएर ल ढिलो भयो, हाम्रो त्यहाँ सामान किन्नु पनि छ। ल चाउ अहिले चाउ।
ल ल जाउँ जाउँ, बाई।
ल
टचअप रातो रातो भयो अहिलेको लागि है। अनुहार काटाकुटी गएको छ।
फेरि यता ऊ पाँचमा हिँडेको।
काटाकुटी लास्ट फाइनल टचअप होला है। ट्याक्स हुँदैछ। साथीहरू यस्तो कन्जुसी तपाईँहरू ट्याक्स नपाएर तपाईँहरू जसरी नै घरको बनाइरहेको साथीहरू के भयो यसको लागि चाहिँ हामी
下面还有谁啊？
हाँसुटो
他到的，那他到的嘞。
我没到呀。
यो चाहिँ यसरी एप्लाई गर्ने सुरुमा उयो हालेर त्यसपछि यो के सिमेन्ट जस्तो प्लास्टर प्लास्टर। मेरो दिदीको अवस्था।
साथीहरू, मैले चाहिँ अघि अनुहार उयो गरेर आएको, अहिले म मेरो यस्तो भएको छ, टल्किन चाहिँ टल्केको छ, तर साथीहरू अलिक सुन्निनु चाहिँ सुन्नियो यतातिर। त्यो फोहोर निकाल्दाखेरि क्या, त्यो उयो निकाल्छ नि, त्यो निकाल्दाखेरि सुन्निने भयो, तर टल्किन चाहिँ टल्केको छ साथीहरू।
तपाईँहरू के सल्लाह दिनुहुन्छ?
हजुरहरू पनि साउनीको पार्लरमा गएर यसरी नै सफा गर्नुहोला अनुहारहरू। म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.